वास्तवमा यो प्रोग्राम आजभन्दा झन्डै 2 वर्ष अगाडि 80मा चाहिँ हामीले यो प्लान गऱ्यौँ र 80बाटै हाम्रो यो सञ्चालनमा आउनुपर्ने, 80को चाहिँ भदौ असोजतिरबाट हुनुपर्नेमा झन्डै चाहिँ 1-1.5 वर्ष हामी ढिलो हुन पुग्यौँ। अब इन्टरनल रूपमा स्थानीय सरकारसँग आफ्नो इन्टरनल रिसोर्सहरू नहुने अवस्थामा जिम्मेवारी छ, म्यानेजमेन्टको पाटो छैन, सरकारले अधिकार धेरै दिएको छ, न्यून सोर्समा रिसोर्समा रहेर धेरै कामहरू गर्नुपर्ने एउटा बाध्यता त छँदैछ। अब स्वास्थ्य, शिक्षा र कृषिको हकमा भन्ने हो भने यो तिनवटा कुरालाई मात्रै पनि हामीले सम्बोधन गर्न सकेनौँ। हाम्रो तराईमा रहेका नगरपालिकामा भने गाह्रो हुने अवस्था पनि हामी जननिर्वाचित मान्छे पनि भएको कारणले र जनताको हामीसँग अपेक्षा पनि भएको कारणले हामीले गर्नै पर्ने भएको अवस्थामा चाहिँ हामी कहाँ लगभग 142जना, हामी अहिलेको यो बढी निर्वाचित भएर आउँदै गर्दा 142जना नगर शिक्षकको रूपमा साथीहरू हुनुहुन्थ्यो र हामीले शिक्षामा गुणस्तर चाहने तर पढाउने शिक्षकलाई हामीले चाहिँ त भर्ना नगर्ने या उहाँहरूलाई चाहिँ त अलिकता उत्साहित हुने खालको चाहिँ वातावरण नदिन सक्ने हो भने शिक्षाको गुणस्तर बढ्न सक्दैन भन्ने उद्देश्यका साथ त्यति बेला त्यो 142 साथीहरू अनुदानको रूपमा काम गरिराख्नु भएको थियो। यद्यपि बाहिर भन्दै गर्दा उहाँलाई नगर शिक्षक भनिन्थ्यो, तर अनुदानको रूपमा पालिकाले दिएको अनुदानको तलब खाएर उहाँहरू काम गरिरहेको अवस्थामा उनीहरूलाई सिक्योर पार्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरूलाई हामीले यसपाला परीक्षा लिएर नगर शिक्षकको रूपमा उहाँलाई राख्यौँ। अनुदान भन्ने कुरा चाहिँ त कहिले नभयो, पालिकासँग भएन त्यति बजेट दिनका लागि भने उनीहरूको त्यहीँबाट पनि छुट्टी हुने अवस्था भएको कारणले यिनीहरूलाई सेक्योर पार्नुपर्छ। यिनीहरूले काम गरेका छन्, उहाँहरूले काम गरिसके पश्चात शैक्षिक गुणस्तर वृद्धि भएको छ भन्ने कुरा हामीले लागिसके पश्चात हामीले यो योजनालाई लागू गऱ्यौँ। यद्यपि उहाँहरूको ठुलो डिमान्ड थियो, केही हदसम्म हाम्रो तलब बढाउनुपर्छ भन्ने चाहिँ थियो। अब तलब बढाउँदै जाँदा फेरि चाहिँ त ठुलो भोल्युममा पैसा चाहिँ देखिन थाल्यो र जो नगरपालिकाले सक्ने अवस्था पनि थिएन। त्यो अवस्थामा चाहिँ हामीले यो प्रोग्राम ल्याएर कमसेकम केही हदसम्म भए पनि उहाँलाई यसले चाहिँ सपोर्ट पुग्छ। अब आज नगर शिक्षकको रूपमा उहाँहरू काम गर्दै गर्दा धेरै जसो त भोलि चाहिँ लोकसेवा दिएर पास भएर अन्यत्र पनि जाने होला, तर जो नगर शिक्षकको रूपमा काम गरिराख्नु भएको छ उहाँलाई निश्चित रूपमा यो पेन्सनको जुन एउटा व्यवस्था हामीले गर्न सक्यौँ, नागरिक लगानी कोषको जुन पेन्सनको जुन योजना छ यो अन्तर्गत हामीले जान सक्यौँ भने भोलिका लागि उहाँहरूको लागि राम्रो हुनसक्छ भन्ने उद्देश्यका साथ हामी यसमा अगाडि बढ्यौँ र यसमा हाम्रो अन्य कर्मचारी साथीहरू र अन्य सेक्टरको शिक्षक साथीहरू पनि भएको कारणले हामीले यो योजनालाई अगाडि बढायौँ र आज चाहिँ हामीले नागरिक लगानी कोषसँग जोइन्टली काम गर्ने एउटा अवसर पायौँ। उहाँहरूका प्रति आभार व्यक्त गर्न चाहन्छु। फर्स्ट अफ अल उहाँलाई हाम्रै नगरपालिकामा आएर चाहिँ हामीले चाहिँ सम्झौता हस्ताक्षर गरेकोमा उहाँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम फर्दर अगाडि जानेछ। हाम्रो 2 वर्ष कार्यकाल अहिले छ, कर्मचारी साथीहरू हुनुहुन्छ, यसलाई चाहिँ कन्टिन्युटी तपाईँहरूले भोलि हामी भए पनि नभए पनि यसले कन्टिन्युटी पाओस्। हामी त 500 जना, हामी त बढी पनि राख्न चाहन्थ्यौँ तर नसक्ने अवस्था देखियो र वर्षको 30 लाख हामीले चाहिँ त्यसमा राखेका छौँ। अब अहिले चाहिँ सायद केही सङ्ख्यामा शिक्षक साथीहरू बढेको अवस्था पनि छ, त्यसलाई पनि मध्यनजर गर्दै हामी यो बजेटको पूर्व सन्ध्यामा पनि भएको कारणले त्यसलाई पनि फ्र्याक्सनले विशेष गरी हेर्नु पर्ला भन्दै पुनः नागरिक लगानी कोषको टिमलाई पुनः धन्यवाद दिँदै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।